अब चाहिँ हाम्रो यसपछिको कार्यक्रम भनेको जाइका अलमनाई एसोसिएसन नेपालको उपाध्यक्ष सचिव Shri Eknath. On the occasion of 51st annual function of JAN, March 1st, 2025. हामीलाई ज्यादै खुसी लागेको छ डाक्टर साहब, thank you very much. त्यस्तै प्रतिभा एसी
Community development programs, the JAN scholarships.
Organizing the annual function with the
स्वागत गर्दछु। हाल म प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा। I am Kiran Rupaketi, Vice President of JICA Alumni Association as Joint Secretary. I will be the master of ceremony of this to welcome you all in this finest morning in one of the historical cities. Heart be filled with gratitude. That's how we'll be able to achieve our goal is striving towards that end. There is a saying that Museum of Happiness देश विकासमा योगदान दिने प्रयास गर्दै आएको छ। जान हेजका छौँ, यहाँहरूले ब्यानरमा पनि देखिराख्नु भएको छ। सम्माननीय उपराष्ट्रपतिज्यूको समुपस्थितिमा अगाडि यहाँहरूलाई म केही अनुरोध गर्न चाहन्छु। सेक्युरिटीहरूको पनि भाइब्रेसन मोडमा राखिदिन अथवा बन्द गरिदिनु हुन अनुरोध गर्दछु। सम्माननीय छ, सम्मान स्वरूप आफ्नो आसनबाट उठिदिनु हुने नै छ। आवश्यकता अनुसार मैले लिइदिने प्रयास नगरिदिन हुन अनुरोध गरिदिनु भनेर मलाई request for the following, please either turn off your mobile or put it in vibration mode. JICA Alumni Association of Nepal, Dr. Ramchandra Bhusal, Dr. Sarat Singh Bhandari, to the dais. I am honored to invite Nepal सरकारका मुख्य सचिव श्री एकनारायण अर्यालज्यूलाई पनि डायसमा आउन अनुरोध गर्दा Ambassador of Japan to Nepal to the podium. We have not been able to bring all over here.
सबभन्दा पहिले के भने नेपाल जापानको सम्बन्धको बहुआयामी सम्बन्धको बारेमा मैले चर्चा गर्नु उति उपयुक्त छैन, हामी सबैलाई थाहा छ। नेपाल जापानको कति असल मित्र हो, कति पुरानो मित्र हो र त्यो मित्रताकै कारणले गर्दा फेरि मलाई के लाग्छ भने नेपालको सम्पूर्ण विकास निर्माणदेखि लिएर सामाजिक विकासदेखि लिएर यहाँको सांस्कृतिक विकास लिएर सबै कुरामा जापानको भूमिका रही आएको छ। म त्यसको लागि जापान सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो बिचमा गौतम बुद्धदेखि लिएर हाम्रो सेतु निर्माण गर्ने चाहिँ त्यहाँनिर विभिन्न हाम्रा खालका हिजोको अवस्थामा चाहिँ हाम्रो धर्म, संस्कृति, सामाजिक सद्भाव लगायतको धेरै कुराहरू छन् जसले हामीलाई एक ठाउँमा ल्याएको छ। त्यो चर्चा गर्नु उपयुक्त छ। अब त्यो चाहिँ समय सापेक्ष अनुसार कसरी बढ्दै जाने भन्ने कुरा हो। मलाई कौतूहल लागिरहेको विषय के हो भन्नुहुन्छ भने जुन बेला तपाईँहरूले जान स्थापना गर्नुभयो त्यति बेला म देखिरहेको छु अहिले जानका चाहिँ आजीवन चाहिँ पदाधिकारीहरू जसले नेपाल बनाइराखेका छ, मुख्य सचिवदेखि लिएर सचिवदेखि लिएर विभिन्न डिसिप्लिनका यहाँ चाहिँ त्यहाँ चाहिँ नि कार्यकारी जिम्मेवारीमा बसेका, डिप्लोमेटिकदेखि लिएर बसेका चाहिँ नि सम्पूर्ण महानुभावहरूलाई हेर्दा फेरि त म त नेपाल ही देखिरहेको छु। यो नेपाल निर्माण गर्ने क्रममा चाहिँ नि तपाईँहरूको जुन योगदान छ त्यो योगदानमा निश्चित रूपमा चाहिँ त्यसलाई अलिकति तिखार्ने काम चाहिँ जापान सरकारले र जाइकाको मार्फतबाट भएको जस्तो मलाई लाग्छ। भनेपछि नीति निर्माणदेखि लिएर कार्यान्वयन क्षेत्रमा चाहिँ भएका उपलब्धि जसको ज्वलन्त उदाहरण तपाईँले बसिराख्नु भएको छ भने त्यति बेला चाहिँ नि जान स्थापना गर्ने बेलामा कति सङ्ख्या थियो होला है? हामी छात्रवृत्तिदेखि लिएर विभिन्न खालको स्थापिनमा विभिन्न खालको चाहिँ नि सर्ट टर्म लङ टर्म चाहिँ नि अब अब्जर्भेसन टुर लगायतका मैले आज मुख्य सचिव सोधेको थिएँ, तपाईँले जापानिज भाषा आउँछ भन्दा उहाँले आउन्न भन्नुभयो। म केही महिनालाई गएको थिएँ भन्ने कुरा हो, तर यहाँ जापानिज भाषा बुझ्ने, पढ्ने, पढाउने पनि साथीहरू हुनुहुन्छ यहाँ। आजको परिस्थिति के छ त? हिजो त्यति बेला चाहिँ जापानबाट आउने, यहाँ आएर विभिन्न क्षेत्रमा सहयोग गर्ने केही साथीहरूले सुरु गरेको अलमनाई हुनुपर्छ यो 51 वर्ष पहिले, र अहिले चाहिँ बढ्दै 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 फेरि अहिलेको सङ्ख्या के दिएको भने जापानमा नेपाली बस्ने अहिले करिब 1.5 लाख यहाँ लेखिएछ, होइन 1,90,000 छ।
1,90,000, करिब करिब 2 लाख चाहिँ नेपालीहरू अहिले चाहिँ जापान पुगिसकेको अवस्था छ। एउटा सत्य र चाहिँ एउटा यथार्थ कुरो के छ भने जापानमै गएर बनेको अथवा भनौँ तिखारीको श्रम शक्ति आज यो मुलुकलाई हाँकिराखेको छ। त प्रमाणित के हुन्छ भन्नुहुन्छ नि, त्यहाँबाट सिकेका हामीले चाहिँ नि ज्ञान होस्, सिप होस्, कला होस्, काम गर्ने क्षमता होस्, यो सबै चाहिँ नि नेपालको लागि प्रयोग गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ त तपाईँहरूकै आज चाहिँ नि विभिन्न ठाउँको उपस्थिति देखाइरहेको छ। भने अब अहिलेको वर्तमान चुनौतीको बारेमा म अलिकति के राख्न चाहन्छु। हामीले एउटा भाष्य निर्माण गर्दै गइरहेका छौँ। के भने नेपाल रित्तो भो, नेपाल खाली भो, सबै युवा हिँडे भन्ने खालको भाष्य निर्माण भएको छ। पहिलो कुरो यो भाष्यलाई नै हामीले चाहिँ त्यहाँ म एउटा श्रममन्त्री भएको नाताले यो विषय मसँग ठोकिराखेको हुन्छ, त्यस हुनाले रोजगारका कुरा उठ्दा फेरि स्वाभाविक हो। दुई तिन कुराको बारेमा हामीले चाहिँ यो अलिकति बौद्धिक जमात भए पनि मैले छलफल गर्न खोजेँ। समय मैले केही लिएँ, त्यसको लागि म क्षमा याचना गर्न चाहन्छु। यो आप्रवासन भनौँ अथवा चाहिँ यो वैदेशिक रोजगारी भनौँ अथवा चाहिँ विदेशमा गएका कुराहरू भनौँ, कति तपाईँ स्वेच्छाले जानुभयो फर्केर आउनुभयो होला, यो बाध्यता हो कि अधिकारको हो कि अवसर हो? यो बाध्यता हो बाहिर जानुपर्ने कि बाहिरको अवसर खोजेर जाने हो, या अथवा बाहिर जाने उसको अधिकार हो, संवैधानिक अधिकारमा संसारभरि कहीँभरि काम गर्न सक्छु भन्ने कुरा हो। र त्यो विषय भनेको चाहिँ नि रोजगारीको निम्ति जाने, फर्केर आउने, केही सिप सिक्ने, केही पुँजी ल्याउने, केही ज्ञान ल्याउने अनि आफ्नो मुलुक बनाउने खालको एउटा श्रमशक्ति विकास गर्न सक्ने अवसर हो, या एक थरी मान्छे पलायनमा गएका गई, हाम्रो मधेसतिर भन्छन् गया प्रसादजी गया गए तो गया ही रह गए भन्ने हिसाबले त्यस्ता गया प्रसादजीहरू हुन् कि अथवा फर्केर आउने हुन्। अब हामीले मलाई के लाग्छ भने यो विषयमा छलफल गर्नुपर्ने हुन्छ। नेपालबाट बाहिर जाने मानिसहरू, अधिकांश मानिसहरू बाहिर जाने मानिसहरूको करिब करिब 75 to 80% मानिसहरू खाडीदेखि मलेसिया मुलुकमा गएका छन् र ती मानिसलाई म गया प्रसाद भन्दिनँ। ती मानिसहरू 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्षै आउने जाने भए तापनि ती मानिस ती गएर बसेका छन्, ती फर्केर नेपालमै आएका छन्। त्यो चाहिँ करिब करिब 75-80% म खाडी कुरा गर्दैछु। अनि अब नयाँ चाहिँ जापान कोरिया कुरा पनि हुँदैछ। हामीले हिसाब किताब गर्दा फेरि नेपालबाट चाहिँ विशेष गरिकन पश्चिम र अमेरिका चाहिँ पलायन गरेर जाने भन्ने कुरा गर्दा फेरि 5 देखि 10 लाखको मान्छे होला नि त्यहाँ, जसको फर्किने सम्भावना कम भन्ने हामी कुरा गर्दैछौँ त्यहाँनिर। त भनेपछि अब अहिलेको चाहिँ आप्रवासन नीति, आप्रवासनको बारेमा हामी जुन कुरा गरिरहेका छौँ त्यो बारेमा मैले यहीँ आएर कुरा भयो कि जापान हाम्रो निम्ति यस्तो राम्रो गन्तव्य ठाउँ हो जहाँ चाहिँ अत्यन्तै ठुलो अवसर पनि छ अनि त्यहाँ गएर सिक्ने कुरा पनि छ। के के सिक्ने भने संसारको सबभन्दा डेभलप चाहिँ नि एक टेक्नोलोजी सिक्ने, सबभन्दा उन्नत प्रविधि सिक्ने, अनि त्योभन्दा नि चर्को सिक्ने भनेको के भने काम गर्ने संस्कृति, कार्य पद्धति, कार्य संस्कृति, वर्किङ कल्चर सिक्ने, जुन कुरा हामीमा धेरै कम छ। त भनेपछि अहिले चाहिँ नि त्यो जापानको यो बजार जुन बजार चाहिँ म भर्खर केही दिन अगाडि जापान गएको थिएँ, मैले जापानका सरकारी, गैर सरकारी, त्यहाँका निजी क्षेत्र सबैसँग भेटघाट गरेँ। त्यहाँको कन्स्ट्रक्सन मिनिस्टरसँग मैले कुराकानी गरेँ। उहाँहरूले मलाई के भन्यो भने हामीलाई 30,000 ड्राइभर चाहिन्छ, हाम्रो कन्स्ट्रक्सनदेखि लिएर अटोमोबाइल्सदेखि लिएर चाहिँ नि सिपिङदेखि लिएर सबै एरियामा मान्छे चाहिन्छ। म त्यहाँबाट स्वास्थ्य मन्त्रीको भेट्न गएँ, उहाँले हामीलाई केयर गिभर चाहिन्छ भन्नुभयो। म कानुन मन्त्रीले भेट्न गएँ, म त्यहाँका चाहिँ नि प्राइभेट सेक्टरका चाहिँ मान्छेहरूलाई भेट्न गएँ। हरेक सेक्टरमा त्यहाँ चाहिँ जापानमा अहिले यति ठुलो श्रम शक्तिको अभाव छ जसले गर्दाखेरि जापानको ग्रोथ नै रिटार्ड भएर गइरहेको छ। उसको जुन ग्रोथ छ, इकोनोमिक ग्रोथ, त्यसलाई ठुलो असर पर्ने हिसाबले चाहिँ जापानमा चाहिँ जनशक्तिको अभाव छ। त्यो जनशक्ति पुरा गर्ने कुरामा उहाँहरूको प्रोजेक्सन भनेको आगामी दशकमा करिब करिब 1 करोड मान्छे उहाँहरूलाई चाहिएको छ। हाम्रो अवस्था के छ भने हाम्रो अधिकांश मान्छे 52 डिग्री टेम्परेचरमा गएर काम गर्नुपर्ने अवस्था छ, जहाँ उनको धेरै कुराको सुरक्षाको कमी छ। अनि भनेपछि यति ठुलो बजार छ र यति ठुलो चाहिँ श्रमशक्ति छ र सबभन्दा महत्त्वपूर्ण विषय के छ भने त्यहाँ गएका मानिसहरू जे सिकेर बस्छन् धेरै कम बस्लान् तर फर्केर आउँछन्। त्यो चाहिँ नि श्रम शक्ति, त्यो श्रम चाहिँ नि शक्ति र त्यो टेक्नोलोजी चाहिँ हामी हाम्रो मुलुकको निम्ति कसरी प्रयोग गर्न सक्छौँ, मलाई लाग्छ आज चिन्तन त्यहाँ गर्नुपर्नेछ। म जानको ध्यान यतातर्फ आकर्षण गर्न चाहिरहेको छु।
अर्कोतिर मैले के निवेदन गर्न खोजेको छु भने, म गएँ जापानमा, 1 लाख करिब करिब 90,000 मान्छे मध्येमा 60,000 भन्दा बढी विद्यार्थीहरू छन्। त कस्ता विद्यार्थी छन् भने पढ्ने विद्यार्थी होइन है, फेरि माफ गर्नुहोला, 60,000मा मुस्किलले अध्ययन गर्ने विद्यार्थी भनेको 5,000 भन्दा बढी छैन होला। अनि 55,000 चाहिँ नेपालीहरू अनि त्यहाँबाट अध्ययन भिसामा गएर अनि काम गरेर जाने, अनि काम गरेर कति पाउने भने 28 घन्टा, अनि कमाउने कति भन्दा 1 देखि 1.5 लाख रुपियाँ। विद्यार्थीको हकमा त पुग्छ उसलाई त्यहाँ खान लाउनु भनेर, तर जसले यहाँ अनौपचारिक हिसाबले भनौँ, मन्त्री भएर औपचारिक बोल्नु मिल्दैन, अनौपचारिक हिसाबले 10 लाख 15 लाख 20 लाख तिरेर गएर अनि महिनाको लाख रुपियाँ कमाउने स्थिति भएपछि के होला त्यहाँको नेपालीको अवस्था? कति दिन हामी यो कुरालाई चाहिँ के भने छोपेर ढोकेर हिँड्नाख्ने? म त बडा स्ट्रेट मान्छे, जे देखेँ बोलिहाल्छु त्यहाँ, अनि म फेरि विवादमै पर्छु, गर्ने के त्यहाँ। त्यसो भए मैले के भन्न खोजेँ भनेदेखि चाहिँ नि, अहिले विशेष गरिकन त्यो अवसर छ त्यहाँको, त्यो अवसरलाई, त्यो खालको स्किल म्यान पावरलाई हामी कसरी एथिकल, फेयर र एथिकल रिक्रुटमेन्ट प्रोसिडियरबाट हामी पठाउन सक्छौँ, ती नेपालीलाई त्यहाँ हरेक क्षेत्रमा हामी कसरी पठाउन सक्छौँ, त्यहाँ गएर उनले गरेका काम, सिकेको ज्ञान र कमाएको पुँजीलाई फर्काएर नेपालमा ल्याएर अनि नेपाल कसरी बनाउन सक्छौँ, त्यो कुराको लागि हामीले सोच्नुपर्ने अवस्था छ। र त्यसमा निश्चित रूपमा जानको ठुलो भूमिका छ। जाइकाको प्रति चाहिँ मैले हिजो राम्रो कुरा गरेको थिएँ, एम्बेसडरसँग मेरो कुरा हुन्छ यस विषयमा चाहिँ त्यहाँ आएर, किनभने उनीहरूले जुन अहिले स्किल वर्करको डिमान्ड गरेका छन्, एसएसडब्लु क्याटेगोरीमा छन्, जसलाई एउटा हामीले ट्रान्सपेरेन्ट हिसाबले बढाउन अगाडि बढाइराखेका छौँ। यो विषयमा चाहिँ के छ भन्छ नि, म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। हामीले इन्टर्नसिप पठाइराखेका छौँ। म धन्यवाद दिन्छु जानलाई, जापानको बारेमा, जापानको भाषाको बारेमा, जापानको संस्कृतिको बारेमा, त्यहाँको अवसरको बारेमा तपाईँले ठुलो भूमिका खेल्नु भएको छ, ठुलो कन्ट्रिब्युसन तपाईँहरूको छ त्यहाँ। अब त्यसलाई चाहिँ के छ भन्नुहुन्छ भने, अब अहिलेको डिमान्ड अनुसार, अहिलेको माग अनुसार बढाउनुपर्छ, किनभने माग ठुलो छ। हिजो 150 जना मान्छेलाई चाहिँ हामीले ओरिएन्ट गर्ने कुरा एउटै कुरा आयो, अब त्यो त कमर्सियलाइज भइसकेको छ। त्यो अवसरलाई हामीले कसरी प्रयोग गर्ने? जापानको आकर्षण ठुलो आकर्षण छ नेपालीहरूलाई र नेपालीको लागि ठुलो अवसर पनि छ। र म यो पनि निवेदन गर्न चाहन्छु, महामहिम जापान राजदूत हुनुहुन्छ जाइका चाहिँ, मैले जापान सरकारसँग गएर कुरा गरेको छु। मैले के भनेको छु भने, हाम्रा मानिसहरू तपाईँहरूको विकासको निम्ति, तपाईँहरूको आर्थिक समृद्धिको निम्ति, तपाईँहरूको आर्थिक वृद्धिको निम्ति हाम्रा मानिसले यहाँ आएर पसिना बगाइरहेका छन्। त्यो पसिनाको उचित मूल्याङ्कन तपाईँले गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। हाम्रो मानिस त्यहाँ काम मात्र गर्न गएको होइन, तपाईँको निम्ति काम गर्न गएको हुन्। आज तपाईँको स्थिति के छ? आज तपाईँको स्थिति यत्रो अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मक बजारमा तपाईँहरूको जनशक्तिको अभावले गर्दा फेरि तपाईँ प्रोडक्सन पुर्याइराख्न सक्नु भएको छैन। त्यो जनशक्ति हामी तपाईँले दिन्छौँ, तर हाम्रो जनशक्तिलाई तपाईँले आफ्नै छोराछोरी, आफ्नै बच्चा, आफ्नै नागरिक जस्तो गरेर व्यवहार गर्नुपर्छ। त्यसले चाहिने पाउनुपर्ने उचित पारिश्रमिक पाउनु पर्यो, त्यहाँको सामाजिक सुरक्षा पाउनु पर्यो, त्यहाँको स्वास्थ्यको दृष्टिकोणले हेर्नु पर्यो र उनीहरूले उचित चाहिँ काम गर्ने वातावरण पाउनु पर्यो। यो हाम्रो चाहिँ नेपाल सरकारको घोषित नीति हो। हामी हरेक मुलुकसँग त्यही कुरा गर्छौँ। त्यहाँनिर दुर्भाग्य छ, हामी विभिन्न कारणले गर्दा फेरि हामी मुलुकमा रोजगारी सिर्जना गर्ने अवस्थामा पुगिराखेका छैनौँ। यो मुलुकमा अहिले 5 लाख चाहिँ करिब करिब वर्षमा 5 लाख श्रमशक्ति श्रम बजारमा आउँछ। हाम्रो क्षमता भनेको करिब 1 लाखभन्दा बढी छैन। 4 लाख चाहिँ के भने हामीले विदेशिनुपर्ने बाध्यता छ। यो बाध्यता पनि हामीले हटाउनुपर्छ र यो बाध्यता नै हटाउनुको निम्ति एउटा उचित वातावरण बनाउनुपर्छ। त्यसको लागि म जाइकाको चाहिँ हाम्रो प्रतिनिधिलाई उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले भन्नुभएको छ नेपालमा शान्ति छ, शान्तिपूर्वक काम गर्ने वातावरण छ। यस्तो वातावरण बेलामा चाहिँ उहाँहरूले पनि नेपालमा प्रविधि र पुँजी भित्राउने मद्दत गरिदिनुपर्छ। अनि बल्ल हामी चाहिँ के छ भन्छ भने अगाडि बढ्न सक्ने अवस्था रहन्छ। र त्यो स्थितिमा चाहिँ अहिले हामी राष्ट्रिय आप्रवासन नीति नेपाल सरकारले ल्याउँदैछ। त्यो आप्रवासन नीतिको साइकल हामी बनाउँदैछौँ, एउटा इकोसिस्टम बनाउँदैछौँ। नेपालीहरूलाई अहिलेको लागि कहाँ उचित अवसर, र त्यो उचित अवसर भोलि नेपालकै निम्ति काम लाग्ने चाहिँ नि अन्तर्राष्ट्रिय बजार कहाँ कहाँ हुन सक्छन् र कस्तो किसिमको चाहिँ प्रविधि, कस्तो किसिमको स्किलबाट हामी हाम्रो मानिसलाई पठाउँछौँ र कहिले उनीहरूलाई फर्काएर ल्याएर मुलुकको चाहिँ यो समष्टि चाहिँ समृद्धिमा हामी उनीहरूलाई जोड्न सक्छौँ भन्ने बारेमा पनि हामी एउटा इकोसिस्टममा काम गरिरहेका छौँ। त्यसको साथसाथै हामीले आगामी दशकलाई आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा हामीले घोषणा गर्दैछौँ। 10 वर्षसम्म नेपालमा रोजगारका सम्भावनाहरू के के छन्, कहाँ छन्, त्यसको निम्ति चाहिँ रोजगारदाताहरू, त्यसका निम्ति चाहिँ विभिन्न चाहिँ स्किल ट्रेनिङ चाहिँ सेन्टर्सहरू र ट्रेड युनियन लगायतका सबैसँग हामीले करिब आगामी 26 गतेमा हामी चाहिँ श्रम रोजगार सम्मेलन गर्दैछौँ र त्यसको आधारमा चाहिँ के भने नेपालभित्रै रोजगारका सम्भावनाहरू के हुन सक्छन्। तपाईँलाई आश्चर्य लाग्दो सुन्दा फेरि हाम्रो दिदीबहिनी लाउने कानको गहना बनाउनको लागि 6 लाख मान्छे नेपालमा बाहिरबाट आउँछन्। कानको गहना बनाउन नेपालमा 6 लाख मान्छे बाहिरबाट आउँछन्। यहाँ हामी बेरोजगारीको कुरो गर्छौँ। कन्स्ट्रक्सन इन्डस्ट्रीमा अहिले चाहिँ 20 लाख मानिसहरू बाहिरबाट आउँछन्, चाहे पिच बनाउन् चाहे चाहिँ त्यो पनि बनाउन्, यही घर बनाउनु पनि मान्छे बाहिरबाट आउँछ, हामी त गर्दैनौँ फेरि त्यहाँ आएर। यो खालको कल्चर, यो खालको संस्कृति हामीले गर्नुपर्छ। र विशेष गरिकन म यसै अर्थमा यो कुरा भनिरहेको छु यहाँ, किनभने जानले असाध्यै ठुलो भूमिका खेलेको छ र भोलिको यो अन्तर्राष्ट्रिय अवसर भन्छु म, नेपालको लागि जापान र कोरिया यति ठुलो चाहिँ अवसर भएर जान्छ, जहाँ चाहिँ हामीले सम्मानजनक हिसाबले चाहिँ हामीले रोजगारीको साथसाथै, टेक्नोलोजीको साथसाथै, सम्मानको साथसाथै केही सिकेर नेपालमा आउने र दुई मुलुकको चाहिँ बिचमा कुनै किसिमको चाहिँ पोलिटिकल समस्या पनि हाम्रो कहिले पनि हुँदैन, छाँदा पनि छैन। हामी एउटै धारमा हुन्छ। त्यस हुनाले चाहिँ नि यो सम्बन्धलाई अझ बढी बनाउने र जानले एउटा के भन्नु चाहिँ नि अब 51 अहिले पनि 51 वर्ष भइरहेको छ, तपाईँले अलिकति अझ बढी सक्रियतापूर्वक यी विषयलाई चाहिँ नि अगाडि बढाउनु होला, हामी सहकार्य गर्न तयार छौँ। र आज त्यसै मैले अरू कुराहरू बोलिनँ, म धन्यवाद दिन चाहन्छु हाम्रो महामहिम राजदूतज्यूलाई, जसले भर्खर नेपालमा आए पनि नेपालको बारेमा उहाँले जसरी बुझ्नु भएको छ, जसरी अगाडि बढाउनु खोज्नु भएको छ, उहाँलाई धन्यवाद दिन चाहिरहेको छु म।
नेपाल र जापानबीच ऐतिहासिक सम्बन्ध रहिआएको छ। सन् 1956मा कूटनीतिक सम्बन्ध स्थापना भए यता दुई देशबीचको सम्बन्ध थप घनिष्ठ एवं मैत्रीपूर्ण रूपमा अगाडि बढिरहेको छ। दुई देशबीच औपचारिक कूटनीतिक सम्बन्धको प्रारम्भ हुनु अघि पनि जनस्तरमा द्विपक्षीय सम्बन्ध उत्तिकै बलियो रहिआएकोमा खुसी व्यक्त गर्दछु। नेपालले सदैव जापानसँगको सम्बन्ध र सहयोगलाई उच्च महत्त्व दिएको छ। भद्र महिला एवं सज्जनवृन्द, नेपाल र जापानबीच एसियाका ज्योति भगवान बुद्धको शिक्षाबाट प्रभावित उगौ पुरानो सामाजिक सांस्कृतिक सम्बन्ध रहिआएको छ। समय समयमा दुई देशबीच हुने गरेका उच्चस्तरीय भ्रमण तथा विचार आदान प्रदान नेपाल र जापानबीच रहिआएको अति घनिष्ठ एवं मैत्रीपूर्ण सम्बन्धको एउटा विशेष आयाम हो। यी भ्रमणहरूले हाम्रा दुई देशबीचको गतिशील सम्बन्धलाई थप मजबुत बनाउन सहयोग पुगेको छ। सन् 1954 देखि नेपालको सामाजिक तथा आर्थिक विकासका लागि जापान एक महत्त्वपूर्ण तथा विश्वासिलो विकास साझेदारका रूपमा रहिआएको छ। जापानले नेपाललाई द्विपक्षीय अनुदान, द्विपक्षीय ऋण, बहुपक्षीय सहायता र प्राविधिक सहयोग गर्दै आएको छ। नेपालसँग जापानी आर्थिक सहयोगका प्रमुख क्षेत्रहरूमा मानव संसाधन विकास, स्वास्थ्य, कृषि विकास, पूर्वाधार विकास, वातावरण संरक्षण, संस्कृति आदि पर्दछ। हामी औद्योगिक विकास, कृषि, जलविद्युत, पूर्वाधार विकास लगायतका धेरै क्षेत्रमा जापानको अनुभव, ज्ञान, सिप र प्रविधिबाट लाभान्वित हुन चाहन्छौँ। मानव संसाधन विकासमा जापानले नागढुङ्गा सुरुङ मार्गको सुरुवातसँगै सडक पूर्वाधारको विकासमा सुरुङ प्रविधिको सुरुवात गर्ने नेपालको प्रमुख कार्यक्रममा जापान नजिकको विकास साझेदार रहेकोमा खुसी व्यक्त गर्दछु। नेपालको समग्र सामाजिक र आर्थिक विकासमा निरन्तर सहयोग गरेकोमा जापान सरकारलाई यो संस्था र समारोहमा सहभागी हुनुभएका जापानका महामहिम राजदूत मार्फत धन्यवाद व्यक्त गर्दछु। आगामी दिनमा पनि हाम्रा आर्थिक सहयोग र सहकार्यका विषयहरू एवं द्विपक्षीय व्यापार तथा लगानीका विषयहरूलाई उच्च प्राथमिकता दिँदै नेपाल जापान सम्बन्ध थप उचाइमा पुगोस् भन्ने अपेक्षा गरेका छौँ। भद्र महिला तथा सज्जनवृन्द, नेपालको विकासमा जापान सरकारले पुर्याएको योगदानको नेपालले सदैव उच्च मूल्याङ्कन गरेको छ। यहाँ प्राविधिक जनशक्तिको विकास, शिक्षा, स्वास्थ्य, सञ्चार, सडक निर्माण, कृषि क्षेत्र अन्तर्गतका फलफुल, तरकारी, माछा पालन लगायत अन्य पूर्वाधार विकासका साथै सामाजिक विकासका क्षेत्रमा समेत जापानले पुर्याएको योगदान प्रशंसनीय छ। यो संस्थाले विगत 5 दशक यता नेपाल र जापानको सुमधुर सम्बन्धलाई जनस्तरसम्म पुर्याउन र जापानमा सिकेको ज्ञान, सिप र प्रविधिलाई नेपालको विकासमा लगाउने दिशामा योगदान पुर्याउँदै आएको महत्त्वपूर्ण योगदान थप उचाइमा पुग्नेछ भन्ने विश्वास लिएको छु। यो संस्थाले ग्रामीण क्षेत्रमा सामुदायिक विकासका कार्यहरू पनि सुरु गर्नु सकारात्मक छ। संस्थाले यी कार्यहरूलाई थप ग्रामीण भेगमा विस्तार गर्न सक्नुपर्दछ। जानले जिटको कार्यक्रम अन्तर्गत जापान जाने प्रशिक्षार्थी कामदारहरूको भाषा तथा संस्कृति सम्बन्धी ज्ञानको परीक्षा लिई नेपाल सरकारलाई सहयोग पुर्याएको जानकारी पाउँदा खुसी लागेको छ। अन्त्यमा जापानको विदेश मन्त्रीबाट फरेन मिनिस्टर्स कमेन्डेसन अवार्ड प्राप्त गर्न सफल भएकोमा यो संस्थालाई हार्दिक बधाई दिन चाहन्छु। नेपाल र जापान बीचको मित्रतालाई अझै घनीभूत बनाउन र जापान सरकारले नेपाललाई गर्ने सहयोगबाट अधिकतम उपलब्धि हासिल गर्न संस्थाका पदाधिकारी तथा सदस्यहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने विश्वास लिएको छु। यस विशेष समारोहमा प्रशंसापत्र र मानार्थ सदस्यता प्राप्त गर्नु भएका सबैलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलता र संस्थाको उत्तरोत्तर प्रगतिको हार्दिक कामना गर्दछु।
नेपाल र जापानबीच परम्परागत रूपमा अत्यन्तै सुमधुर कूटनीतिक सम्बन्ध रहिआएको छ। नेपालको विकासमा जापान सरकारले पुर्याएको योगदानको नेपालले उच्च प्रशंसा गर्न चाहन्छ। एसियाको समृद्धशाली प्रजातान्त्रिक मुलुक जापानले आर्थिक र सामाजिक क्षेत्रमा मात्र नभई समग्र मानव विकास एवं विज्ञान प्रविधिको क्षेत्रमा जुन फड्को मारेको छ त्यो ज्यादै अतुलनीय छ र हाम्रो लागि अनुकरणीय पनि छ। यस पृष्ठभूमिमा जापान नेपालको लागि एक प्रेरणा स्रोतको रूपमा रहिआएको पनि छ। जापानले नेपालको विकास प्रयासमा सदैव निस्वार्थ भावले सहयोग पुर्याइरहेको कुरा हामीलाई जानकारी भएकै विषय हो। यस अर्थमा मित्र राष्ट्र जापान नेपालको एक हितैषी मित्र हुनुका साथै नेपालको एउटा दिगो र भरपर्दो विकासको सहयात्री पनि हो भन्ने मलाई लाग्दछ। नेपालको प्राविधिक जनशक्ति विकास, शिक्षा, स्वास्थ्य, सञ्चार, सडक र कृषि क्षेत्र अन्तर्गतका फलफुल, तरकारी, माछा पालन लगायत अन्य पूर्वाधार विकासका क्षेत्रमा समेत जापान सरकारले पुर्याएको योगदानको नेपाल सरकार उच्च मूल्याङ्कन गर्न चाहन्छ। भविष्यमा समेत यस्तै प्रकारको सहयोग नेपालले अपेक्षा गरेको छ र सँगै जापान र नेपाल बीच सहकार्यको अपेक्षा पनि गरेको छ। नेपालको विकास प्रक्रियामा जापान सरकार र नेपाल स्थित जापानको दूतावास तथा जाइका नेपाल कार्यालयले पुर्याएको योगदानको उच्च प्रशंसा गर्दै हार्दिक धन्यवाद दिन चाहन्छु। विगत 6 दशकदेखि नेपाल सरकार नेपाल जापानको सम्बन्धलाई जनता समक्ष पुर्याउन र जापानमा सिकेको ज्ञान, सिप र प्रविधिलाई नेपालको विकासमा लगाउने दिशामा नेपाल जाइका अलमनाई एसोसिएसन जानले महत्त्वपूर्ण भूमिका पुर्याइराखेको छ, जुन अहिले अगाडि हामीले भिडियो मार्फत पनि देखिसक्यौँ र योभन्दा अगाडि जानका पदाधिकारीले यो जानले गरेको एक्टिभिटीको बारेमा हामीलाई अवगत गराइसक्नु भएको पनि छ। यस एसोसिएसनले विशेष गरी ग्रामीण क्षेत्रमा जनताको जीवनस्तर उकास्न सामुदायिक विकासका कार्यहरू समेत गरिरहेको कुरा हामीलाई जानकारी छ। जानको आजीवन सदस्यको हैसियतले समेत यस जानबाट यस्ता प्रयासहरूले निरन्तर पाइरहने कुरामा विश्वास दिलाउन चाहन्छु। जानले नेपाल सरकारको निर्णयको आधारमा नेपालबाट प्रशिक्षार्थी कामदारको रूपमा जापान जाने व्यक्तिहरूको जापानी भाषा र संस्कृति सम्बन्धी ज्ञानको जुन इक्जामिनेसन लिने काम उत्कृष्ट ढङ्गले गरिराखेको छ। यो मलाई थाहा भएसम्म यो 14 वर्षदेखि कन्टिन्युस रूपमा गरिराखेको छ र भविष्यमा समेत यस्तो रिलायबल संस्थाले जानले यो कन्टिन्युस गर्नेछ भन्ने कुरामा म विश्वस्त रहन पनि जान परिवारलाई हार्दिक जानकारी गराउन चाहन्छु। त्यस्तै गरी नेपाल र जापान बीचको मित्रतालाई अझै घनीभूत बनाउन र जापान सरकारले नेपाललाई गर्ने सहयोगमा अधिकतम उपलब्धि हासिल गर्न यस आल्मनाईका सदस्यहरूको सधैँ अहम भूमिका रहने भन्ने कुराको अपेक्षा गर्दै यस्ता प्रशंसनीय कार्यको नेपाल सरकारले सदैव यथोचित कदर गर्ने कुरामा म विश्वास दिलाउन चाहन्छु। नेपाल सरकारले दिगो विकासको लक्ष्य, 16औं पञ्चवर्षीय योजना तथा क्षेत्रगत नीति तथा रणनीतिको प्राथमिकताका साथै नेपालले अन्तर्राष्ट्रिय स्तरमा जनाएका प्रतिबद्धता र संविधानले प्रत्याभूत गरेका हकको प्रचलनको लागि पर्याप्त वित्तीय स्रोत र प्राविधिक सहयोगको आवश्यकता रहेको छ। सोको पूर्तिको लागि जापान सरकारको महत्त्वपूर्ण योगदानको अपेक्षा विगतमा जस्तै नेपालले गरेको छ। नेपाल र जापानको घनिष्ठ सम्बन्धलाई अझ थप उचाइमा पुर्याउने कार्यमा निरन्तर लाग्दै नेपालको विकासमा नेपाल जाइका अलमनाई एसोसिएसन जान सदा प्रतिबद्ध रहोस् र नेपाल जापान बीचको सुमधुर सम्बन्धलाई अझ प्रगाढ बनाउन सकोस् भन्ने शुभकामनासहित कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। जानको हालैको निर्वाचन प्रक्रियाबाट आएको नयाँ कार्यसमितिको सफलताको कामना समेत यस अवसरमा गर्न चाहन्छु।
हाल 2 लाखभन्दा बढी नेपालीहरू अध्ययन, तालिम तथा व्यवसायको लागि जापानमा छन् अहिले। त्यसै गरी त्यति मात्र होइन, 450 भन्दा बढी जापानी मित्रहरू इन्क्लुडिङ his excellency ambassador, JICA chief representative, 400 जना, 450 भन्दा बढी जापानिज मित्रहरू विभिन्न पेसामा नेपालमा कार्यरत रहनुभएको छ। यो सङ्ख्या पनि ठुलो छ। यी सबै कुराहरूलाई हेर्दा लामो समयदेखि दुई देश बीचमा विशेष खालको सम्बन्ध रहेको प्रष्ट हुन्छ। जापान सरकारले नेपालको दिगो विकासमा महत्त्वपूर्ण सहयोग गर्दै आएको छ। वर्तमान विश्व परिवेशमा निस्वार्थ, भरपर्दो र दिगो रूपमा सहयोग गर्ने जापान जस्तो असल मित्रको सहयोग नेपालको लागि अझै महत्त्वपूर्ण र आवश्यक छ जस्तो लाग्छ। जापानले नेपालको कृषि विकास, शिक्षा, स्वास्थ्य, पूर्वाधार आदि क्षेत्रमा विगत 6 दशकदेखि नेपाललाई निरन्तर रूपमा गरेको सहयोगको लागि आज म यहाँ सम्माननीय उपराष्ट्रपतिज्यू हुनुहुन्छ, माननीय मन्त्रीज्यू हुनुहुन्छ, तर हामी जानको सम्पूर्ण सदस्यहरूको तर्फबाट म महामहिम राजदूतज्यू मार्फत जापान सरकारलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।